सरकारी कागजात किर्ते र मानव तस्करी अभियोगमा पक्राउ परेका कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री लीलाबल्लभ अधिकारी रिहा हुनुभएको छ। सत्तारूढ दल नेकपा एमालेका कोशी प्रदेश सांसद अधिकारीलाई प्रमाण नपुगेको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उन्मुक्ति दिएको छ। तर लाखौं पैसा तिरेर मन्त्री अधिकारीसँगै जापान गएकाहरू सहित 11 जना विरुद्ध भने मुद्दा दायर गरिएको छ। गत कार्तिक 13मा International Conference on Open Access to Culture 2024मा सहभागी हुन मन्त्री अधिकारी सहित अन्य 3 जना जापान गएका थिए। तर जापानस्थित अध्यागमनले कागजपत्र शङ्कास्पद देखिएपछि उनीहरूलाई फर्काइदिएको थियो। अध्यागमनले डिपोर्ट गरिदिएपछि चारैजना 17 कार्तिकमा नेपाल फर्किएका थिए। मन्त्री अधिकारीसँगै जापान पुगेका रसुवाका कञ्चन देवकोटा, खोटाङका दावा शेर्पा र जनक राई डिपोर्ट भएर नेपाल फर्किएपछि मानव तस्करी सम्बन्धी घटना सार्वजनिक भएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमै मानव तस्करीमा मन्त्री अधिकारीको भूमिका देखिएपछि गत कार्तिक 25मा विराटनगर स्थित निवासबाटै पक्राउ गरिएको थियो। मोरङ क्षेत्र नम्बर 2 को खबाट निर्वाचित अधिकारी मानव तस्करीमा मुछिएपछि मन्त्री पदबाट हटाइएको थियो। साथै एमाले पार्टीका सबै जिम्मेवारीबाट समेत निलम्बन गरेको थियो भने प्रदेश सांसद पद पनि निलम्बनमा परेको थियो। 3 साता लामो अनुसन्धानपछि प्रहरीले उनीसहित 12 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिल कार्यालयले पूर्व मन्त्री अधिकारीको संलग्नता नदेखिएको जस्ता विषयलाई आधार मान्दै मुद्दा नचलाउने निर्णय गरेको छ। जिल्ला अदालत काठमाडौँमा अधिकारी मुछिएको मानव तस्करी तथा सरकारी कागजात किर्ते कसुरसँग सम्बन्धित मुद्दा दर्ता भइसकेको छ। तर उक्त मुद्दामा 11 जना विरुद्ध मात्रै अभियोग लगाइएको छ। पूर्व मन्त्री अधिकारी विरुद्ध मुद्दा नचलाइनुमा सरकारी वकिल कार्यालयले घटनाका मुख्य बिचौलिया महेश पाण्डेसँग कुनै सम्पर्क नभएको, मन्त्री अधिकारीले नै घटनामा संलग्न विरुद्ध कारबाही गर्न प्रहरीलाई सूचना दिएको, जापान सरकारले मन्त्री अधिकारीलाई डिपोर्ट नगरेको तर सँगै गएका 3 जनालाई डिपोर्ट गरेपछि आफ्नै अनुरोधमा स्वदेश फर्किएको लगायतका तथ्यलाई आधार मानेको छ।
जापानको ल मिनिस्ट्रीले चाहिँ एक्सक्लुजन अर्डर जारी गरेर तीनजना युवाहरू जनक राई, दावा शेर्पा र कञ्चन देवकोटालाई फिर्ता गरेको अवस्था छ। मन्त्रीज्यू त्यहाँको अध्यागमनको लागि अनुरोध गरेर चाहिँ उहाँ आफै डिपोर्ट भएर आउनुभएको अवस्था छ र त्यहाँबाट नै उहाँले जापानको नारिता इन्टरनेसनल एयरपोर्टबाट नै नेपालको सुरक्षा निकायहरूलाई यो बारेमा मलाई प्रयोग गरेर चाहिँ मानिसहरूले चाहिँ केही मानिसहरू जापान पठाउन खोजेका रहेछन्, यसको आभास मलाई भयो भन्ने बेहोरा जनाएर चाहिँ सुरक्षा निकायलाई जानकारी गराउनु भएको छ र आवश्यक अनुसन्धानका लागि पनि उहाँले अनुरोध गरेको बेहोरा चाहिँ उहाँले पठाएको वाट्सएप मेसेजहरू र प्रहरीको बेहोरा प्रतिवेदन समेतबाट खुलिरहेको अवस्था र उहाँले आरोपित कसुरमा इन्कार रहेर बयान गर्नुभएको छ अनुसन्धानको क्रममा बयान गर्दाखेरिमा।
मन्त्री अधिकारीले आफूलाई मानव तस्करीको गिरोहले उपभोग गर्न खोजेको तर थाहा पाएपछि विमानस्थलबाटै फर्किएको दावी गर्दै आउनु भएको छ। जापान भ्रमणका विषयमा आफूमाथि प्रश्न उठेकाले नैतिकताका आधारमा राजीनामा दिएर अनुसन्धानका लागि सहयोग गरेको पनि उहाँको भनाइ छ।
विदेश भ्रमणको विषयलाई लिएर त्यो प्रति चाहिँ नै कमसेकम अध्ययन गर्न, अनुसन्धान गर्न या छानबिन गर्न पनि सहजता होस् र यस्ता चाहिँ जिम्मेवार पक्षमा रहने जिम्मेवार पार्टीका जिम्मेवार जनप्रतिनिधिहरूले जनताकै बिचमा पनि जाँदाखेरि आफूलाई लागेको जुन प्रकारको चाहिँ आक्षेप हो त्यसमा चाहिँ नैतिक रूपले चाहिँ बसिरहन उचित हुँदैन भन्ने ठानिकन मैले चाहिँ राजीनामा दिएको छु।
तर प्रहरी अनुसन्धानका क्रममा मन्त्री अधिकारी र बिचौलिया पाण्डेबीच पटक पटक टेलिफोन संवाद भएको देखिन्छ। जापान जानुअघि मुख्यमन्त्री हिक्मत कार्कीलाई अधिकारीले जानकारीसम्म नगराएको पाइएको छ। मन्त्रीको नाममा निमन्त्रणा मगाएर रातो पासपोर्टको दुरुपयोग गरेको अनुसन्धानका क्रममा खुलेको छ। मन्त्री अधिकारीको टिकट बुकिङदेखि होटलसम्मको व्यवस्थापन तस्करीमा संलग्न गिरोहले नै गरेको देखिन्छ। तर सरकारी वकिल कार्यालयले भने अधिकारी र घटनामा संलग्न पाण्डेबीच टेलिफोन संवाद नै नभएको दावी गरेको छ। सोही आधारमा मन्त्री अधिकारीलाई उन्मुक्ति दिइएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले मन्त्री अधिकारी विरुद्ध मुद्दा नचलाउने निर्णय भएको पत्र प्रहरी परिसरमा पठाएपछि सोमबार साँझ नै रिहा गरिएको थियो, जसका कारण सत्ता र शक्तिको आडमा सांसद अधिकारीलाई मुद्दा नचलाउने निर्णय भएको प्रतिपक्षी दलको आशंका छ।
सत्ताको दबाब र प्रभावका कारण नै यस्ता खालका प्रकरणहरू भइरहेको कानुनका जानकार पनि बताउँछन्।
सँगै गएको टोलीमा पैसा तिरेर जाने सदस्यहरू अनुसन्धानको घेरामा पर्ने, उनीहरूको चाहिँ अनुसन्धान हुने, तर त्यसैलाई नेतृत्व गरेर जाने व्यक्ति चाहिँ अनुसन्धानमा बस्नु नपर्ने, उहाँका चाहिँ मुद्दा नचलाउनु पर्ने आधार भनेर हास्यास्पद कतिपय आधारहरू पनि बाहिर आइरहेका छन्। त्यसैले हामी चाहिँ यो सत्तालाई प्रयोग गरेर गरिएको यो चाहिँ चलखेल, यसलाई चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ र न्यायिक आँखाले हेर्दाखेरि चाहिँ सामान्य मान्छेलाई र ठुला मान्छेलाई, सत्तामा रहेका मान्छेलाई गरिने न्यायिक गतिविधिमा चाहिँ असमानता छ।
कानुनी राज्यमा सबैलाई बराबर हुन्छ, हुनुपर्छ। हाम्रो संवैधानिक मान्यता र अन्तर्राष्ट्रिय कानुनको मान्यता पनि त्यही हो। अब नेपालमा चाहिँ यस्तो खालको प्रश्नहरू बेला बखत किन उठ्छ भन्दाखेरि हाम्रो कुनै पनि मुद्दामा अनुसन्धान गर्ने निकाय, खास गरेर नेपाल प्रहरी, सरकारी वकिलले विगतमा कतिपय मुद्दाहरूमा विशुद्ध व्यावसायिक आचरणमा रहेर काम नगरेको कुराहरूले गर्दाखेरि यो प्रश्न उठिरहेको हो। किनभने प्रहरीमा, सरकारी वकिलमा माथिका दबावहरू, प्रभावहरू अथवा अरू विभिन्न खालका लोभ प्रलोभका कुराहरूले गर्दाखेरि मुद्दाहरू कहिलेकाहीँ यो चाहिँ कस्तो भने तलमाथि हुने गरेको पाइन्छ।
मन्त्री अधिकारीसँगै अन्य 3 जनालाई जापान लैजान पाण्डेले मुख्य भूमिका खेलेका थिए। यसका लागि पाण्डेले जनै 10 देखि 13 लाख रुपियाँसम्म असुलेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यसरी पैसा बुझाएर जानेहरूलाई समेत प्रहरीले थुनामा राखेर मुद्दा चलाउँदा मन्त्री अधिकारीले उन्मुक्ति पाएको देखिन्छ। मन्त्री अधिकारीसँग जोडिएको जापान प्रकरणले सानालाई ऐन र ठुलालाई चैन भन्ने उक्तिको पुनर्पुष्टि गरिदिएको छ। क्यामेरामा निरनराज बानाका साथमा विराटनगरबाट उत्तम पोखरेलको सहयोगमा सरोज बस्याल, काठमाडौँ।